भारतको औपचारिक भ्रमणका क्रममा नयाँ दिल्लीमा रहनुभएका प्रधानमन्त्री शेरवहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीबीच आज भेट भएको छ। 5 दिने भ्रमणका क्रममा आज दिल्ली पुग्नुभएका प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदीबीच आज अनौपचारिक भेट भएको हो। भेटमा दुई प्रधानमन्त्री मात्र सहभागी भएको दिल्लीमा रहेका हाम्रा संवाददाता नवराज पाण्डे र कमलदेव भट्टराईले जनाएका छन्। प्रधानमन्त्री देउवा र मोदीबीच भारतीय समयअनुसार भोलि बिहान 11:30 बजे हैदराबाद हाउसमा औपचारिक भेटवार्ता हुनेछ। सो क्रममा दुवै देशका प्रधानमन्त्रीले कटैया कुसाहा र रक्सोल परवानीपुर अन्तर्देशीय विद्युत प्रसारण लाइनको संयुक्त रूपमा उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री देउवाले भोलि नै भारतका राष्ट्रपति रामनाथ कोविन्द लगायत उच्च राजनैतिक नेतृत्वसँग भेटवार्ता गर्दै हुनुहुन्छ। यसअघि आज बिहान नयाँ दिल्ली पुग्नुभएका प्रधानमन्त्री देउवालाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले स्वागत गर्नुभएको थियो। आजै प्रधानमन्त्री देउवाले कङ्ग्रेस आईका नेता डीपी त्रिपाठीसँग भेट गर्नुभएको थियो। प्रधानमन्त्री देउवाले अपराह्न दिल्लीस्थित नेपाली दूतावासमा नेपाली समुदायसँग छलफल गर्नुभएको छ। उहाँको आज बेलुका व्यवसायीहरूसँग अन्तर्क्रियाको कार्यक्रम छ। आज बिहान नेपाल वायुसेवा निगमको नियमित उडानबाट प्रधानमन्त्री दिल्ली प्रस्थान गर्नुभएको हो। भ्रमण दलमा प्रधानमन्त्री पत्नी आर्जु देउवा, उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पर्यटन मन्त्री जितेन्द्र नारायण देव र वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा पनि सहभागी हुनुहुन्छ। प्रधानमन्त्री देउवा भदौ 11 गते स्वदेश फर्कनुहुने कार्यक्रम छ।